आदरणीय श्रोता नमस्कार। युनिक एफएम 94.2 मेगाहर्जको साप्ताहिक कार्यक्रम भेटवार्ताको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म जगदीश भट्टराई। समसामयिक विषयमा सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानीमा आधारित कार्यक्रम भेटवार्ताको नयाँ श्रृङ्खलामा प्राविधिक रूपमा सहयोग गर्ने निराजन भाइलाई हार्दिक आभार व्यक्त गर्दछु। पाल्पाको तानसेनबाट प्रसारित युनिक एफएम 94.2 मेगाहर्जको साप्ताहिक कार्यक्रम भेटवार्ताको आजको नयाँ श्रृङ्खला ललित कलाको विकासका लागि यस क्षेत्रका कलाकारहरूको भूमिका विषयमा छलफलका लागि आजका अतिथिहरूको साथ स्टुडियोमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा सञ्चालक म जगदीश भट्टराई यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको भेटवार्ता कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish for Centre Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेको जानकारी गराउन चाहन्छु। यो कार्यक्रम तानसेनको युनिक एफएमबाट मङ्गलबार बिहान 8 बजेदेखि 9 बजेसम्म र बुधबार बिहान सोही समयमा पुनः प्रसारण हुनेछ। एक घण्टासम्म सञ्चालन हुने यो कार्यक्रमको आजको अतिथिहरू हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। म अब आजका अतिथिहरू र आजको कार्यक्रमको बारेमा थप जानकारी दिन चाहन्छु। आज हामी पाल्पा जिल्लाको आसपास तानसेन लगायतका देशैभर ललित कलाको विकासका लागि यस क्षेत्रका कलाकारहरूको भूमिका कस्तो रह्यो त यो विषयमा छलफल गर्नेछौँ। यो विषयमा छलफल गर्नको लागि हाम्रो स्टुडियोमा दुईजना कलाकारहरू जो ललित कला क्षेत्र र लगायत अरू कला क्षेत्रमा पनि पाल्पामा चित परिचित नामहरू हुनुहुन्छ, म उहाँहरूको परिचय गराउन चाहन्छु। त्यसको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुभएका अतिथि दुईजना पाल्पाका कलाकारिता क्षेत्रका मूर्धन्य व्यक्तित्वको रूपमा चिन्न सकिन्छ, किरण चित्रकार र उहाँका बाल छोरा बाल कलाकार करण चित्रकार। यहाँहरू दुवैजनालाई हाम्रो स्टुडियोमा यो आजको कार्यक्रममा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद छ जगदीश सर र एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार।
मैले परिचय गराइसकेँ, श्रोताहरूलाई भनिसकेँ आजको हाम्रो कार्यक्रमको विषयवस्तु ललित कलाको विकासका लागि त्यस क्षेत्रमा लाग्नुभएका कलाकारहरूको भूमिका के कस्तो छ त, हामी यही विषयमा छलफल र अन्तर्क्रिया एक घण्टासम्म गर्नेछौँ। विशेष गरेर यो कार्यक्रम South Asia Communication Danish for Culture and डेभलपमेन्टसँगको सहकार्यमा हामीले तयार पारेका हौँ र यो कार्यक्रम अहिले एक घण्टासम्म सञ्चालन हुनेछ र भोलि यसै समय एक घण्टासम्म हामी यसको पुनः प्रसारण गर्नेछौँ। र अब हामी विषयवस्तु र छलफलतर्फ लाग्नेछौँ। विशेष गरेर अतिथिहरूको बारेमा मैले परिचय गराइसकेको छु। उहाँ किरण चित्रकार हुनुहुन्छ र उहाँका सहोदर छोरा सुपुत्र बाल कलाकारको रूपमा चिनिनुहुन्छ र चित्रकारितामा पनि उहाँको दुवैजनाको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यो विषयमा अब हामी चर्चालाई अगाडि बढाउनेछौँ। कति वर्ष भयो किरणजी तपाईँहरू यो चित्रकारितामा लागेको? तपाईँ आफू अनि परिवारको बच्चाहरूलाई पनि कलाकारिताको साथसाथै चित्रकारितामा पनि अलिकति चाहिँ आकर्षित गरिरहनु भएको छ। हामी देख्छौँ तपाईँ डे टु डे चाहिँ अहिले एउटा नयाँ अभियानमा पनि हुनुहुन्छ। तानसेनका विभिन्न भित्ताहरूमा विभिन्न चाहिँ वालहरूमा तपाईँले चाहिँ नयाँ नयाँ पेन्ट्सहरू गर्दै हिँड्नु भएको छ। के हो यो बारेमा अलिकति चाहिँ यो ललित कलाको बारेमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। म थोरै अगाडि एउटा हिस्टोरी म दिन चाहन्छु। हामी चित्रकार खलको हामी काठमाडौँबाट यहाँ पाल्पा प्रवेश गरेका छौँ र हाम्रो बाजेको पालामा राणाकालको बेलामा चाहिँ यहाँ दरबार स्थापना गर्ने बेलामा विभिन्न कारिगरको सँगसँगै यहाँ चाहिँ भित्तामा चाहिँ मूर्तिकला र चित्रकलाको रूपमा केही सजावट गर्नुपर्छ भन्ने हिसाबले राणाकालमा चाहिँ राजाले चाहिँ काठमाडौँदेखि हाम्रो बाजेलाई चाहिँ लिएर आउनुभएको रहेछ भन्ने इतिहास छ। र मेरो बुवाको पनि तानसेनमै जन्म भएको हो, लाले जोकर लालप्रसाद चित्रकार हो। उहाँ चाहिँ 1979मा जन्मनु भएर 2024 सालमा बित्नु भएको, उहाँ पनि कलाकार क्षेत्रमा। र उहाँले चाहिँ चित्रकला मात्रै नभएर हस्तकलामा जस्तै बाघको टाउकोहरू, अनुहारहरू, कुनै मन्दिरहरू, यस्तो विभिन्न किसिमको चाहिँ हस्तकलामा पनि पोख्त हुनुभएको रहेछ। बुवा बित्दाखेरि म सायद 3 वर्षको थिएँ, मेरो 21 सालको जन्म। र म चाहिँ स्वर्गीय लालप्रसाद चित्रकार र स्वर्गीय सुखलक्ष्मी चित्रकारको चाहिँ साना छोराको रूपमा म चाहिँ जन्मेको। मेरो जन्म चाहिँ तानसेन वार्ड नम्बर 3 भीमसेन टोलमा चाहिँ जन्म हो। र हाल म अहिले बस पार्कमा आफ्नो व्यवसायमा व्यस्त छु। मेरो रुचि चाहिँ चित्रकला र कलाकारिता र म बिस्तारै श्रीनगर एफएममा, श्रीनगर यातायातमा पनि आबद्ध छु। यातायातमा मेरो व्यवसाय छ र सँगसँगै जब म चाहिँ बाहिरबाट हिँड्ने खोजेँ त्यतिखेर म चाहिँ रेस्टुरेन्टबाट म चाहिँ परिचित हुन चाहन्छु। र चित्रकलामा चाहिँ भन्नुपर्दा म स्कुल लेभलबाट नै जब म चाहिँ एक क्लासदेखि पढ्थेँ, म चाहिँ 10 क्लाससम्म पढ्दा र म +2 टीमा पढेको, त्यति बेलासम्म मलाई चाहिँ यो पढाइको सँगसँगै चित्रकलामा एकदमै सोख भएको चाहिँ मैले अनुभव गरेको छु।
कहिलेदेखि सुरु गर्नुभयो? यसको चाहिँ निश्चित तिथिमिति थाहा नभए पनि महिना वर्ष थाहा हुनसक्छ। र पहिलो चित्र तपाईँले कस्तो बनाउनु भयो, के को बारेमा बनाउनु भयो, कसरी परिकल्पना गर्नुभयो, यो त एउटा भावनामा पनि आधारित छ। के छ, के भन्नुहुन्छ यसबारेमा?
जब म 2036 सालमा म लगभग 8 क्लासमा पढ्थेँ, त्यति बेला चाहिँ यो स्कुल लेभलको जस्तो त्यतिखेर वीरेन्द्र शील च्यालेन्ज हुने गर्थ्यो राजाको जन्मोत्सव पारेर, त्यति बेला प्रायः जसो चित्रकलाहरूको प्रतियोगिता पनि हुने गर्थ्यो। त्यो म स्कुल लेभलमा जब म चाहिँ 6 क्लासबाट नै कहीँ पनि कुनै पनि पाल्पाको कुनै पनि स्कुलहरूमा कम्पिटिसन भयो भने वक्तृत्व कला, हाजिरा प्रतियोगिता चित्रकलामा हुँदाखेरि मलाई चाहिँ सेलेक्ट गरेर मलाई पठाउनु गर्थ्यो। मलाई चाहिँ 36 सालबाट नै मलाई अनुभव छ, म चित्रकलामा व्यस्त छु र त्यसैमा लाग्ने गर्छु। र स्मरण पनि छ, म कुनै पनि प्रतियोगितामा जाँदाखेरि म फर्स्ट एन्ड सेकेन्ड दुईवटामा एउटा जहिले पनि म पुरस्कार लिएर आउने गर्थेँ। र सँगसँगै अर्को एउटा मलाई स्मरण के छ भने 2038 सालमा यो वन्दना बस रामडीमा एउटा पल्टेको ठुलो दुर्घटना भएको थियो। त्यतिखेर रामडीको परिवार गुणबाट खस्दाखेरि त्यहाँ थुप्रैजना मान्छे हताहत भए, मरे होइन। त्यति बेला चाहिँ हामी सानसानै थियौँ, बस पार्कमा त्यो पेसेन्टलाई लिएर आउँदा स्ट्रेचर कल्याणको समिति एउटा स्थापना त्यति बेला पनि भएको थियो। त्यतिखेर हामीले चाहिँ त्यो पेसेन्टलाई हाम्रो दाजुहरूले, बुवाहरूले चाहिँ अब काकाहरूले बोकेर मिसनसम्म लाँदाखेरि त्यो पेसेन्टलाई चाहिँ स्ट्रेचर कम भएर बोरामा लगेको चाहिँ मलाई एकदम याद छ। बोरामा लोड गरेर लगाएर मिसनमा चाहिँ उपचार गरेको मलाई याद छ। त्यति बेला म त्यो ठाउँमा रामडी पुगिसकेपछि मैले कल्पना गरेँ, बस यहाँनिर ठोकियो, यसरी चाहिँ ब्याग भयो, यतिजना मान्छे थियो, यसरी झर्दा त्यतिखेरको कन्डिसन कस्तो थियो होला, भावुक कस्तो थियो होला, कति हताहत भयो होला भन्ने खालको मैले कल्पना गरेर म त्यो ठाउँमा हेरिसकेपछि डिट्टो मैले त्यसको त्यो रामडीको पहाड, त्यो बस ब्याग भएको, ट्रकसँग ठोकिएको, कोही मान्छे झुनिएको, कोही मान्छे खसेर बसमा च्यापिएको, यस्तो खालको एउटा मैले चित्र बनाएर त्यो 1.5 बाई 2 फुटको मैले रङ्गिन चित्र बनाएर मैले आफ्नो होटलमा फ्रेमिङ गरेर राखेको थिएँ। अनि मलाई याद छ, पल्लव अग्रवाल भन्ने व्यक्ति चाहिँ जुन दिल्लीमा उसले किताब प्रकाशन गर्ने रहेछ। त्यति बेला चाहिँ मान्छेको हातबाट लेखेर जस्तो अब ABCD बनाउँदाखेरि एपी एप्पल बी फर बल त्यस्तो लेख्दाखेरि चित्र नै त्यो किताबमा चाहिँ अङ्कित हुनुपर्ने चाहिँ चाहिने।
चाहिने चित्र सहितको त्यो किताब, त्यसमा पनि तपाईँले आर्ट दिनुभयो।
हजुर, त्यति बेला त्यो पल्लव अग्रहरी चाहिँ पाल्पा आउँदाखेरि त्यो मेरो आर्ट हेरिसकेपछि अनि उसले मलाई बोलाएर सोध्यो, तिमीले चाहिँ आर्ट गर्ने रहेछौ ल, त्यसमा चाहिँ तिम्रो मैले खुबी हेर्छु भनेर म यहाँ बस्छु, मेरो चित्र बनाऊ भनेर उहाँले मलाई अनुरोध गर्नुभयो। त्यहाँबाट मैले ठिक छ भने पेन्सिल टच, मसँग अरू कलर त त्यतिखेर थिएन, अनि ओन्ली पेन्सिल टचले मात्रै उहाँको एक चित्र मैले हेरेर फेस हेरेर उसको उहाँको मैले आकार निकालिदिएँ। निकालिसकेपछि उहाँले मलाई एक महिनापछि तपाईँ काठमाडौँ आउनुहोस्, तपाईँलाई मैले डेली लान्छु, त्यहाँ मेरो किताब प्रकाशन हुने मेरो चाहिँ स्टेसन छ र तपाईँ त्यसो किताबमा घरको, जहाजको अथवा चाहिँ कुनै चित्र चाहिँ एकदम बनाउनु पर्ने हुन्छ। जस्तो अहिले कम्प्युटरको जमाना छ, फ्याट्टै जे जहाँको खोजे पनि पाउँछ। त्यति बेला चाहिँ आर्ट गर्ने सिस्टम हुनाले उहाँले मलाई काठमाडौँ बोलाउनु भयो। त्यसपछि म चाहिँ काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि उहाँले मलाई एक महिना एक हप्ता टाइम दिनुभयो। त्यसपछि उहाँ मेरो आफ्नो ठेकामा बसेँ। त्यसपछि म उहाँसँग दिल्ली पनि गएँ। दिल्ली गइसकेपछि मैले त्यो जब पनि गरेँ। जब गरेँ मैले एक महिना जति उहाँ जब गरिसकेपछि अनि मेरो काम त एकदम रुचाउनु भएको थियो, तर बाध्यतावश मेरो फेरि मुवा बिरामी भएको मैले कारणले म फेरि रिटर्न फर्केर म चाहिँ पाल्पै आउनु पऱ्यो। त्यो मलाई स्मरण छ। मलाई 38 सालदेखि यसमा म चाहिँ लागिरहेको छु।
धन्यवाद। आदरणीय श्रोता, हामी साप्ताहिक कार्यक्रम भेटवार्ताको आजको विषयवस्तु ललित कलाको विकासका लागि यस क्षेत्रका कलाकारहरूको भूमिका विषयमा कलाकारिता र ललित कलामा चित्रकारितामा अत्यन्तै अग्रणी भूमिका, पारिवारिक हिसाबले पनि उहाँको सम्पूर्ण परिवार चाहिँ यही क्षेत्रमा लाग्यो। यो क्षेत्रमा लागिरहनुभएका पाल्पाका एकजना युवासँग चाहिँ हामी चर्चा परिचर्चा गरिरहेका छौँ, किरण चित्रकार, र उहाँका छोरा बाल कलाकारको रूपमा हुनुहुन्छ। उहाँ पनि चित्रकारितामा अत्यन्तै दखल राख्नुहुन्छ र महत्त्वका साथ लागि पर्नु भएको छ। उहाँसँग पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरेर म श्रोताहरूलाई जानकारी गराउन चाहेँ, आजको यो कार्यक्रम विशेष गरेर ललित कलाको विकासका लागि यस क्षेत्रका कलाकारहरूको भूमिका विषयक यो कार्यक्रमको साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा युनिक एफएमले तयार पारेको हो। यो कार्यक्रम प्रत्येक साताको मङ्गलबार बिहान भेटवार्ताको रूपमा हामी समसामयिक विषयमा स्टुडियोबाट चर्चा परिचर्चा गर्छौँ 8 बजेदेखि 9 बजेसम्म र यसको पुनः प्रसारण भोलि बिहान सेम समयमा यसै समयमा चाहिँ हामी गर्ने गर्छौँ। र विशेष गरेर म करणजी अत्यन्तै छोटो हुनुहुन्छ, राम्रो देखिनु भएको छ। करणजी, तपाईँ के गर्दै हुनुहुन्छ? अघि बाबाले भन्नुभयो है, हामी चाहिँ पारिवारिक हिसाबले पनि परापूर्वकालदेखि नै मेरो बुवा लाले जोकरले चित्रकारितामा अत्यन्तै महत्त्वपूर्ण भूमिका राख्नुहुन्थ्यो। सानैमा बुवाले छोडेर गए पनि म उहाँको चाहिँ बिडो थाप्दैछु भनेर अघि बुवाले भन्नुभयो हजुरबाको बारेमा। तपाईँ के भन्नुहुन्छ?
मेरो हजुरबाले पनि बुवाले मैले त मेरो हजुरबालाई देख्न पाइनँ किनकि बा पनि सानै हुँदा हजुरबा बित्नु भएको थियो र मैले बुवाले मलाई धेरै भन्नुहुन्छ हजुरबा यस्तो गर्नुहुन्थ्यो भनेर। मैले सानो सानो कार्टुन आर्टहरू त थोरै थोरै बनाउँछु, त्यस्तो पर्फेक्ट छैन, हल्का बनाउँछु। तर अहिले चाहिँ बाबाले जुन अभियान लिनुभएको छ स्प्रेले स्क्याच बनाएर स्प्रे उसको सेपमा हान्ने, त्यो पनि म हल्का अहिले ऊ फेसको नसकेर भए पनि त्यो चित्र लेखेकोलाई स्प्रे हान्ने हल्का सिक्ने प्रयास गरिरहेको छु।
त्यसमा तपाईँको रुचि कस्तो छ?
मेरो रुचि असाध्यै राम्रो लाग्छ त्यस्तो गर्दाखेरि।
तपाईँ त कलाकारिता बाल कलाकारको रूपमा चिनिनुहुन्छ होइन?
हजुर,
कला र गला दुवै चिजमा अगाडि बढ्न चाहनुहुन्छ। जसरी तपाईँहरूको बुवाहरूले, हजुरबुवाले चाहिँ जसरी यो बिडोलाई थामिराख्नुभयो, बुवा कलामा मात्रै नभएर गलामा पनि पर्फेक्ट र अर्को कुरा के छ भन्दाखेरि अरू डान्स लगायत चाहिँ आफ्ना चाहिँ अभिनयहरूमा पनि उहाँ चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका राख्नुहुन्छ। त्यस्तै गरी ललित कलाको क्षेत्रमा पनि उहाँलाई धेरै अनुभव भएको चाहिँ हामीले पायौँ। तपाईँको भविष्यमा योजना के के छ यो विषयमा?
मैले चाहिँ मेरो अहिलेदेखि चाहिँ म कलाकारीमा छु। मैले डान्स पनि सानैमा सिकेको हो सहारा कला केन्द्रमा र मैले अभिनय आफ्नो बाबासितै सिकेँ र त्यस मैले अभिनयमा मैले धेरै नाटकहरू खेलेँ र यस्तो गरेँ। तर मलाई त्यस्तो चित्रमा चाहिँ पहिला त्यस्तो इन्ट्रेस्ट लाग्थेन। पहिला बाबाले गर्नुहुन्छ मैले पनि हल्का सक्छु भन्थेँ।
चित्रकारितामा
हजुर, अहिले चाहिँ जुन बाबाले गरेको देखेर मलाई पनि भित्रैदेखि इन्ट्रेस्ट हुन्छ र अहिले त्यो स्प्रे आर्ट मैले पनि हल्का सिकिरहेको छु। त्यो जस्तो टाढाबाट हान्नु त्यो सिकिरहेको छु हल्का, त्यो फेसको सकेको छैन मैले, त्यो लेखेको चिजहरूलाई चाहिँ मैले पनि हल्का हल्का गरिरहेको छु।
कति कक्षामा पढ्नुहुन्छ?
म न्यू होराइजनमा 8मा पढ्छु।
8 क्लासमा पढ्नुहुन्छ।
हजुर, पढाइ मेरो
पढाइ कस्तो छ तपाईँको? पढाइमा केही डिस्टर्बेन्स त हुँदैन यता कलाकारिता क्षेत्रमा लागेर अथवा चित्रकारिता क्षेत्रमा लाग्दाखेरि?
हुँदैन।
आर्टहरू के के विषयमा तपाईँलाई राम्रो लाग्छ अनि स्कुलमा आर्टहरू गर्दाखेरि कुन कुन विषयमा गर्नुहुन्छ?
स्कुलमा जस्तै हामीलाई सरले चाहिँ डेली हप्तामा एकचोटि चाहिँ हाम्रो सरले जुन गराउनुहुन्छ हाम्रो क्लासमा, जुन जस्तै इन्भाइरोमेन्टको टपिक दिएर हामीलाई धेरै दिनुहुन्छ होइन ड्रइङ, त्यस्तोमा गराउँछु। कोही फर्स्ट हुन्छ कोही सेकेन्ड हुन्छ, नसके जस्तै म पहिलोचोटि बनाएँ केही भएन केही हुँदैन, किनकि त्यो प्रयास गऱ्यो भने धेरैचोटि गराउँदा गराउँदा हुने हो यो।
ललित कला क्षेत्रको विकासको लागि के गर्नुपर्छ जस्तो लाग्छ? एउटा चाहिँ बालकको मनस्थितिले अथवा दिमागले के भन्छ, कस्तो किसिमको विकास गर्नुपर्छ, राज्यले त्यसलाई के के व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
त्यस्तोलाई जस्तै एउटा हाम्रो पाल्पामा चाहिँ ड्रइङ स्कुल छैन। ड्रइङ स्कुल इस्टाब्लिस गरेर जुन ड्रइङ स्कुलले सिकाउने चिजहरू टिचर्सहरू ड्रइङ स्कुल छुट्टै स्कुल गराएर होइन, जस्तै हाम्रो स्कुल गएर आएपछि डान्स क्लास हुन्छ होइन, म्युजिक क्लास हुन्छ, त्यस्तै गरी एउटा राज्यले एउटा उसलाई संस्थालाई खोलिदिएर ड्रइङ स्कुल पनि गराइदिन म अनुरोध गर्दछु।
तपाईँको अनुरोध त्यही नै हो है।
हजुर
तपाईँ जस्तै बालबालिका धेरैले चाहिँ चित्रकारितामा, ललित कलामा चाहिँ दखल राखुन् भन्ने चाहिँ यहाँको सोचाइ हो, यहाँको रुचि पनि हो।
हजुर।
म उहाँको बुवा किरण चित्रकारतर्फ फर्कन चाहन्छु। किरणजी, अघि बाबुले पनि हजुरको बारेमा ठुलो प्रशंसा गर्नुभयो होइन, बाबाको कुराहरू सिकेर, बाबाको चाहिँ सिको गरेर मैले केही गर्न थालेको छु, चित्रकारितामा पनि म अग्रसर छु भन्नुभयो। तर यो वास्तवमा यसबाट निर्वाहमुखी हुन्छ कि अथवा यसलाई व्यावसायिक बनाउन सकिन्छ कि सकिँदैन, के गर्न सकिन्छ, यो बारेमा यहाँको सोच के छ?
यसमा चाहिँ के छ भन्दाखेरि जुन अहिले एउटा नयाँ प्रविधि यहाँ भित्रिएको छ नि, यो फ्ल्यास बोर्ड छ, यसमा डिजाइनदेखि लिएर कलर सबै चाहिँ प्रिन्टबाट डिजाइन गरिसकेपछि प्रिन्टबाट आउट हुने गर्छ र छिटो पनि हुन्छ, सलभ र छिटो पनि हुन्छ। त्यस कारण यसले गर्दाखेरि जुन पहिला पहिला भित्तामा आर्ट गर्छौँ, साइनबोर्ड हामी लेख्छौँ होइन, अब मेरो सालो पनि छ, उसले पनि अब विभिन्न चाहिँ यहाँ साथीभाइहरू छन्, उनले आर्ट खोलेर बसिरहेका छन्, तिनीहरू एक प्रकारले विस्थापित जस्तो भइसकेको छ।
यो फ्ल्यास बोर्डको जुन सिस्टम आइसकेपछि त्यही आधुनिक जस्तो पहिला मानौँ।
तपाईँको आइटीको विकास सँगसँगै होइन, तपाईँहरूको पुरानो हातले गर्ने कलाकारितामा र दिमाग लगाएर त्यसमा चाहिँ मनस्थिति लगाएर परिकल्पना गरेर गर्ने चित्र कोरिने उसमा चाहिँ अलिकति के छ भन्दाखेरि कमी आएको छ, त्यसले चाहिँ त्यसलाई चाहिँ लोप गरिदिने अवस्थामा छ। अब यसलाई कसरी संस्थापन गर्नुहुन्छ, कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ?
तर यस्तो छ, यसमा जस्तो खुर्सानी पनि सानो खुर्सानी जिरी खुर्सानी पिरो हुन्छ भने जस्तै आर्ट गर्नु भनेको वास्तवमा आर्टको जसले महत्त्व बुझ्छ त्यसले त्यसको महत्त्वलाई कदर गर्छ र त्यसको मूल्याङ्कन पनि हुन्छ। जस्तै मानौ मलाई एउटा कुरो याद छ, अशोक मान सिंह अशोक आर्ट भन्ने चिनिन्छ, उहाँ पाल्पाकै हुनुहुन्छ। उहाँले चाहिँ तानसेनबाट बच्चा साँडाबाट देखिने लगभग 17वटा हिमाललाई उहाँ अङ्कित गरेर हिमालको दृश्य, डाँडाको दृश्य, रुखहरू, पोखरीमा ताल, त्यसको छाया परेको फोटो मलाई स्मरण छ। म उहाँसँग एकदम आश्रित पनि छु र अशोक आर्ट अहिले काठमाडौँ बस्नुहुन्छ र उहाँको जुन महत्त्वपूर्ण आर्ट ग्यालेरीहरूको जुन काठमाडौँमा पनि कहिले कहिले सम्मेलन हुन्छ त्यो पनि म पत्र पत्रिकामा हेर्दाखेरि मलाई एकदम इन्ट्रेस्ट लाग्छ। वास्तवमा यो अलिकति लोप भएको अवस्थामा, अलिकति व्यवसायहरूलाई अलिकति दखल परेको अवस्थामा, तर नेपालमा अघि भर्खर भन्नु ललित कलाको चाहिँ विकासको लागि अब सरकारले यस्तो पछि हेरिदिनु पऱ्यो कि ती व्यक्तिहरूको चाहिँ एउटा चाहिँ मनोबल बढाउनुको लागि, उहाँको आम्दानी स्रोत नघट्नुको लागि त्यस्तो खालको प्रोग्राम बस्छ। जस्तो भनौँ रोमल भट्टराई अलि भर्खर पाल्पा भन्नुभयो, हाम्रो ट्रेनिङ पनि दिनुभएको थियो। अहिले हामी स्प्रे आर्ट गरिरहेछौँ। यसको उद्देश्य के छ भन्दाखेरि नेपालमा र पाल्पामा अथवा चाहिँ उहाँको उद्देश्य के छ भन्दाखेरि डेनमार्कबाट उहाँले सहयोग परेर यहाँ प्रसाद भन्ने प्रोजेक्टले चाहिँ यहाँ लिएर आएको थियो हामीलाई र हामीले चाहिँ ट्रेनिङ पनि लियौँ। त्यसमा चाहिँ के छ भन्दाखेरि नेपालमा जुन व्यक्तित्वले आफ्नो आफ्नो आहुति अथवा आफ्नो चाहिँ योगदान दिए त्यो व्यक्तिहरूलाई चिनाउनुपर्छ भन्ने स्प्रे आर्टको चाहिँ एउटा फेसन चलिरहेको छ र यो अभियानै भइरहेको छ। र मैले तानसेनमा त्यो आर्ट सिकिसकेपछि जुन मैले अहिले बस पार्कको एटिएम, त्यसपछि टुटखेलको उसमा, अनि आन्दोलन चोकको मुक्तिनाथ ब्याङ्कको भित्तामा र मैले यो भौडी टोलको चाहिँ धिरेन सरको पारिपट्टिको भित्तामा चार ठाउँमा मैले कोरेको छु, स्प्रे आर्ट गरेको छु। त्यो चाहिँ मैले कुनै आम्दानीको स्रोतमा मैले गर्न खोजेको होइन। यस्तो व्यक्तिहरूको मैले चुनेँ कि जुन व्यक्तिले पाल्पामा आफ्नो जन्मिँदाखेरि केही योगदान गरेको छोडेको थियो। जस्तै मैले लिन चाहन्छु गणेशमान महर्जन, जसले पाल्पाले ढाकाटुपीलाई चिनाएको छ, समाजसेवी हुनुहुन्छ। भुइँमान लिगल, उहाँ पनि समाजसेवी हुनुहुन्छ होइन, एउटा अभियानै चलाउनु भएको छ। शैक्षिक क्षेत्रका अग्रज हुनुहुन्थ्यो धिरेन सर, बित्नु भएको छ, उहाँको लिन्छु। त्यस्तै गरेर लाले जोकर, लालप्रसाद चित्रकार मेरो बुवा हुनुहुन्छ। ती उपप्रधान पञ्च र प्रधान पञ्च हुँदा मात्रै नभएर आउटकममा पनि उहाँ समाजसेवीमा लागेर धेरै नाम कमाएको व्यक्तित्वहरू उहाँहरूको मात्रै मैले चारजनाको नाम मैले फोटो चाहिँ मैले बनाइरहेको छु। यो चाहिँ
आउँदा दिनहरूमा के गर्ने लक्ष्य लिनुभएको छ यहाँले?
अब कति अहिलेको नयाँ पुस्ताहरूलाई पुराना व्यक्तिहरूको खास चिनारी छैन, सबैले पत्र पत्रिका पनि खासै हेर्दैनन् पनि, हेरे पनि अब एकछिन हेर्छन्। त्यसपछि यो अङ्कित किन खोजेको भन्दाखेरि बाटोमा हिँड्ने मान्छे त्यो देखिसकेपछि ए पाल्पामा यही व्यक्तिहरूले योगदान गरेको रहेछन् है भनेर एउटा चिनारी।
किरणजी, भन्ने गरिन्छ तपाईँको हजारौँ शब्दले अभिव्यक्त गर्न नसकेका विचारहरू, कुराहरू, भावनाहरू एउटा चित्रले चाहिँ अभिव्यक्त गर्छ। के हो यो वास्तवमा?
वास्तवमा यो यथार्थ पनि हो, किन भनेपछि चित्रमा जुन कुरा लेखेको हुन्छ, जुन कुरा हामीले कोरेका हुन्छौँ त्यो भाव, जस्तो मानौँ तपाईँ एउटा रुखको हामीले आकार बनायौँ भने यसो त्यो घोरेर हेर्नुहोस्, त्यो रुखको आकारबाट हामीले विभिन्न किसिमको आकार देख्न सक्छौँ। कोही बाँदर झुन्डेको देख्न सक्छौँ, कोही मान्छेको फेस देख्न सक्छौँ, कोही हिमाल जस्तो देख्न सक्छौँ होइन, अङ्कित हुन्छ। असुराले पनि एउटा रुखमा त्यस्तै त्यस्तै बनाउनु भएको थियो। अनि यो चित्र भन्ने कुरा यस्तो हो, हिमाल हेर्नुहोस्, त्यो चित्रमा हेर्दा पनि हिमाल हेर्दाखेरि आनन्द लाग्छ, चिसो लाग्छ। तपाईँको चाहिँ बिस्तारै पहाडको चाहिँ सिन हेर्नुहोस्, त्यहाँ हरियो हराभरा हुन्छन्, मनी हरियो खालको त्यो अनुभव हुन्छ मान्छेलाई। पानीको तालमा हेर्नुहोस्, त्यो छाया परेको हुन्छ, त्यसमा रुखको छाया परेको हुन्छ, घरको छाया परेको हुन्छ। त्यो ताल हेर्नुहोस्, त्यहाँ स्वच्छ देखिन्छ, सफा देखिन्छ। त्यस कारण चित्रमा जुन अङ्कित छ त्यसमा वास्तवमा त्यो चित्रमा आफू भावुक हुन सक्नु पऱ्यो, डुब्न सक्नु पऱ्यो। हामी गीत सुन्छौँ नि, गीत एकछिनमा सुन्यो र मैले बाजा बज्छ सक्यो नाच्यो, तर त्यो शब्दमा एक एक वर्डमा चाहिँ के के शब्द हुन्छ, त्यो शब्द आफूले चाहिँ त्यसलाई चाहिँ महत्त्वले केलाउन सक्यो भने त्यो शब्द चाहिँ हामीले मनमा राख्न सकिन्छ, यो गीतले यो भाव भनेको है बुझ्न सकिन्छ। त्यस्तै चित्रमा पनि चित्र यसो हेरेर ए डाँडा रहेछ, हिमाल रहेछ, सक्यो, त्यो होइन। ग्रामीण भेगमा तपाईँले हेर्नुहोस्, एउटा हामीले घर बनाएको हुन्छ, मलाई याद छ, खरको घर छ, तलपट्टि तपाईँको चाहिँ डोको छ, त्यहाँ कुखुराहरू चरिरहेको हुन्छन्, यतापट्टि गाईहरू देखाइरहेको हुन्छन्, यतापट्टि चाहिँ गोठालोले चाहिँ त्यो तपाईँको टगरोबाट चाहिँ निकालेको अवस्था छ, उतापट्टि चाहिँ आमाले सुपमा चाहिँ चामल केलाएको अवस्था छ। त्यस्तो हामी अङ्कित गरेको चित्र पनि हामी बनाएका छौँ।
त्यो परिकल्पना गर्दाखेरि यहाँले सुत्ने बेलामा गर्नुहुन्छ कि उठिसकेपछि गर्नुहुन्छ कि हिँड्दै गर्दा गर्नुहुन्छ कि कति बेला हुन्छ त्यस्तो खालको चाहिँ ललित कला क्षेत्रमा अथवा चाहिँ चित्रकारिता क्षेत्रमा चाहिँ यहाँ प्रवेश गर्दाखेरि त्यो परिकल्पना यहाँले कसरी गर्नुहुन्छ त्यसको बारेमा एउटा अनुभव सुनाइदिनुहोस् न।
म एकचोटि रानीघाट गएर पिकनिक हामी भ्रमण थियो, त्यतिखेर हिँडेर गएर आएका थियौँ। आउँदाखेरि बाबा गुम्बाको बाटो भएर हामी आएका थियौँ। त्यहाँ हामी माथि चाहिँ चौपारीमा हामी रेस्ट गर्न बस्यौँ लगभग आधी घन्टा जति, कोही चिया खायो कोही पानी खायो होइन। त्यति बेला म चाहिँ त्यो बाबा गुम्बाको डाँडाबाट तानसेनतिर फर्केर यसो बसेँ। हेर्दाखेरि चाहिँ हिमालहरू स्वच्छ, त्यहाँ अब खोला त बगेको तल देखिन्न डाँडाहरू। अनि एउटा घर म त्यस्तै देखेँ, अघि मैले बुझ्नु भने त्यस्तै घर देखेँ। अनि त्यो कल्पना गरेँ मैले एकदम बस्दाखेरि जब आफू रेस्टमा बसिन्छ तब मात्र आफूलाई त्यो अघि त्यो थिममा आउँछ, मनमा आउँछ र दिमागमा पस्छ। यो सिचुएसनमा मलाई यही सिनमा चाहिँ म लेख्न पाएको कस्तो हुन्छ होला भन्ने हिसाबले कोरिन्छ। तर त्यही नकोरे पनि कमसेकम घर आइसकेपछि पेन्सिल लिएर कलर लिएर यहाँनिर डोको थियो, यहाँनिर घर थियो, बायाँपट्टि चाहिँ गाईबस्तु थियो भनेर त्यो अङ्कित गरेर त्यो कल्पना गरेर हामी कोर्न सक्छौँ।
तपाईँ सँगसँगै चित्रकारिता सँगसँगै ललित कलाको क्षेत्रमा परिकल्पना सँगसँगै तपाईँ साहित्य अरू गीत होइन सङ्गीतको पनि परिकल्पना गर्नुहुन्छ, त्यो सँगसँगै गर्दा तपाईँलाई गाह्रो हुँदैन?
म यस्तो छ, सेक त सबै सेकमा म पोख्त चाहिँ छैन। अब तपाईँको चाहिँ साहित्य भन्नुपर्दा म साहित्य वर्ड त्यति म लेख्न आउँदैन, तर म चाहिँ नाटकको स्क्रिप्टहरू, फिल्मको स्क्रिप्टहरू म चाहिँ कोर्न सक्छु, कोर्छु।
अभिनयहरूमा
तर साहित्यिक वर्ड चाहिँ अलिकति भास हुन्छ होइन, त्यसले गर्दाखेरि साहित्यिक वर्ड म त्यति
सैद्धान्तिक कुरा सुन्दा सुन्दा हाम्रा श्रोताहरू अलिकति बोर फिलिङ गर्नुभयो होला अहिले होइन, रेडियो जसले सुनिरहनु भएको छ, केही डायलगहरू अब केही नयाँ तपाईँको परिकल्पना भएका कुराहरू त्यो पनि अभिव्यक्त गरौँ, त्यो कला पनि प्रस्तुत गरौँ भन्ने लाग्छ मलाई। त्यसपछि फेरि हामी चित्रकारिताकै विषयमा चर्चा गरौँला।
हुन्छ।
के छ ल भन्नुहोस् त।
जब म पहिलोपटक चाहिँ वास्तविकता भन्ने चलचित्र म खेलेको थिएँ, म त्यसमा चाहिँ एउटा चाहिँ डायलग छ, त्यसमा म भिलेनमा मलाई राखेको थियो रोजेर, अनि कमेडी पनि खेल्ने गर्छु।
हजुर, के छ तपाईँको त्यो डायलग?
त्यसमा जब म हाम्रो बोसले पठाउँछ हिरोलाई चाहिँ धम्काउनलाई, त्यहाँ मैले भनेको छु, जब जब कमिलाको प्वाख बढ्दै बढ्दै जान्छ त्यसको मृत्यु नजिक नजिक आउँछ। त्यसकारण तपाईँले जुन मेरो मुखिया साहुको विरुद्धमा तपाईँ बोल्नु खोज्नु भएको छ, लेख्न खोज्नु भएको छ, सावधान हुनुहोस्। तपाईँलाई कमिलाको रूपमा तपाईँको मृत्यु अगाडि बढेको भास गर्नुहोस्। यदि तपाईँले यो कदम अगाडि बनाउनु भयो भने तपाईँ कमिला जस्तै तपाईँको मृत्यु हुनेछ, होइन भने तपाईँ चुप लगाएर आफ्नो साइड लाग्नुहोस्, बुझ्नुभयो भन्ने डायलग म वास्तविकता।
अनि एउटा दुइटा त तपाईँ धेरै व्यङ्ग्य पनि गर्नुहुन्छ है, कहिले तपाईँहरूले यो बेला बेलामा यहाँको जात्रा परम्परा गाई जात्रामा पनि तपाईँहरूले चाहिँ व्यङ्ग्य गरेर अभिनय गर्ने गर्नुहुन्छ। त्यसमा चाहिँ कुनै राम्रो डायलग छ जसले पाल्पालाई छुन सकोस्, आसपासका क्षेत्रलाई छुन सकोस्, अहिलेको वर्तमान परिस्थितिलाई छुन सकोस् अथवा ललित कलाकै क्षेत्रलाई चाहिँ चित्रकारिताकै क्षेत्रलाई छुन सकोस्, त्यो कुनै सम्झना छ भने त्यो पनि अभिव्यक्त गरौँ।
एकचोटि म नाटक मञ्चनमा गएको थिएँ पोखरामा, पश्चिमाञ्चल नाटक महोत्सव भएको थियो त्यतिखेर।
हजुर
त्यतिखेर त्यहाँ तपाईँको चाहिँ त्यहाँ अलिकति हाँस्य विधा खालको पनि हुने र काठमाडौँ, पोखरा, बागलुङ, म्याग्दी, पाल्पा सबै सेक्टरबाट आएको थियो। हामी पाल्पाबाट कलाकार समितिबाट हामी गएका थियौँ पश्चिमाञ्चल नाटक महोत्सवमा। त्यतिखेर एउटा चाहिँ म चाहिँ विदेशी नै एउटा लहर थियो त्यतिखेर, म विदेशी नै एउटा युवा र मसँग चाहिँ खेल्ने एउटा हाम्रो महिला बहिनी हुनुहुन्थ्यो, उसको नाम सकिला समथिङ के थियो। अनि त्यो नाटकमा मैले त्यो डायलग बोल्दा बोल्दा एउटा चाहिँ डायलग मलाई अलिकति याद छ, त्यो चाहिँ अलिक कमेडी,
सुनाउन,
अलिकति कमेडी पारेको छ। त्यो मैले भनेको छु, तिमीले मलाई हेला नगर, किनभने म चाहिँ विदेशीमा जाँदैछु, म फर्केर फेरि तिम्रो ठाउँमा आउनेछु र तिमीले मलाई माया गर्नेछौ भनेपछि उसले मलाई घृणा रूपले हेर्छ। तिमी गइसकेपछि म त कहाँ तिमीलाई कुरेर बस्छु र।
त्यो डायलग कसरी अभिव्यक्त गर्नुभएको थियो त्यही किसिमले गरौँ न।
अनि त्यति बेला मैले भनेको छु, अलिकति हुन त पोखरामा गर्दाखेरि फेवाताल भन्नुपर्ने हो, तर मैले आफ्नो तानसेनको चाहिँ नारायणठान भन्ने मैले चाहिँ नि पोखरीको नाम लिएको छु।
हजुर,
जस्तै उसलाई मैले भने, चिसो चिसो पानीमा लभ गर्ने बानीले, चिसो चिसो पानीमा लभ गर्ने बानीले, तिमीसँग लभ गर्छु बिहे गर्ने आशाले, तिम्रो बाउले हिर्कायो हरियो बाँसले, लभ is life, Fewa Narayan ठानमा डाइभ, नारायण ठानमा निस्किँदा गर्लफ्रेन्ड गायब, त्यस्तो चाहिँ नहोस् है प्लिज भनेर मैले उसलाई भनेको थिएँ।
त्यसो भन्नु है। अब यो अब फेरि हामी चाहिँ अलिकति यो ललित कला चित्रकारितातर्फै फर्कौँ। यो चित्र बनाएरै जीविकोपार्जन गर्न सकिन्छ अहिलेको परिस्थितिमा, के लाग्छ यहाँलाई? चित्रकारिता गर्नेहरूलाई अभिप्रेरणा जगाउनको लागि अथवा चाहिँ के छ त्यो चाहिँ जीविकोपार्जन हुने खालको अवस्था छ अहिले नेपालमा अथवा के बुझ्नु भएको छ?
अलिकति गाह्रो नै छ यसमा, किनभने अब चित्रकलामा अघि मैले भनिसकेँ, अब यो नयाँ प्रविधिको जमाना आएको छ होइन।
किन गाह्रो?
अब हामीले चाहिँ इनामेल गरेर त्यो चाहिँ टिनमा ठोकेर त्यसलाई इनामेल गर्दा सुक्दा लाग्छ 4-5 घन्टा, फेरि लेख्नु पऱ्यो, फेरि त्यसलाई सुक्न टाइम लाग्छ होइन। अब डिजाइन त्यही हिसाबले बनाउनु पर्ने हुन्छ, लङ टाइम लाग्ने र त्यो कस्ट पनि बढी लाग्ने हुन्छ। त्यसमा इनामेलको कस्ट बढी पनि लाग्ने हुन्छ। अब अहिले चाहिँ फ्ल्यासबाट आयो, कम्प्युटरमा डिजाइन हुन्छ, अब कुन चित्र निकाल्ने, कुन अक्षर बनाउने, कुन स्याडो हान्ने होइन, त्यो चाहिँ निस्किन्छ। आधी घन्टाभित्रमा खोजे जस्तै फ्ल्यासबोर्ड बनिहाल्छ र तर त्यहाँ ड्युरेबल चाहिँ हुँदैन। त्यो किन हुँदैन भन्दाखेरि जस्तो हामी साइनबोर्ड बनाइसकेको छु, त्यसको ड्यु चाहिँ 5 वर्ष हुन्छ भने त्यसको चाहिँ 5 महिनामा पनि त्यो रङहरू डिस्प्लोज भएर जान सक्छ र रिपिट फेरि बनाउनु पर्ने हुन्छ। त्यस कारण सहजको हिसाबले त्यो छ। अब यसमा पुरानो पुरानो आर्ट गर्ने
तर एउटा कुरा जुन अघि हामीले पनि भन्यौँ नि, सहस्र शब्दले लाखौँ शब्दले अभिव्यक्त गर्न नसकेका कुरा एउटा चित्रले अभिव्यक्त गर्छ भन्यौँ नि, त्यो महत्त्व त पैसाले किनेर अथवा चाहिँ त्यसको चाहिँ जेनेरेसन ग्यापका कारणले भनौँ अथवा चाहिँ तपाईँको नयाँ टेक्नोलोजीका कारणले आउने विषयवस्तु त त्यो होइन, त्यो फरक हो, त्यसको पृथक विधा छ।
होइन
त्यसमा त्यो विधासँगको हामीले अलिकति चर्चा गरौँ। यो विधामा मान्छे बाँच्न सक्छ कि सक्दैन अहिलेको समयमा?
सक्छन्। जस्तै उदाहरणको लागि म पोखरामा र काठमाडौँको लिन्छु, त्यहाँ मैले आर्ट दोकानमा यसो जान्छु, मलाई इन्ट्रेस्ट भएको म दोकानमा जान्छु, त्यहाँ यस्तो खालको जस्तो भगवान् बुद्धको चित्र हेरौँ, त्यो सादा
जस्तो अब थाङ्गा भन्छ नि, पोखरामा थाङ्गा बनाउने जुन बुद्धको छ, त्यो पनि तपाईँको लाखौँ रुपियाँको त्यसको अमूल्य निधि हो भन्छ, त्यो पनि मान्छेले बनाउने हो। कलाकारिता ललित कलाभित्रको एउटा महत्त्वपूर्ण कला चाहिँ पर्छ त्यो।
हो
त्यस्तै कुरो चर्चा गरौँ किरणजी।
त्यो चाहिँ त्यसको महत्त्व मैले भनिसकेँ, त्यसको धेरै महत्त्व हुन्छ। किनभने त्यसमा समय सानो सानो बुद्ध भगवान्को आकार यदि बनाउनु पर्यो भने तपाईँको चाहिँ खालि गोलो गरेर कपाल बनाएर आँखा मात्रै बनाएर हुँदैन, त्यसमा चाहिँ डेकोरेसन, त्यसमा कुन कलर भर्ने, गोल्डन कलर भर्ने, कसरी भर्ने, तर त्यसमा चाहिँ समय लाग्छ। त्यसले भने त्यसको महत्त्व बुझिदिनु पऱ्यो। महत्त्व बुझ, त्यसको महत्त्व बुझिसकेपछि त्यसको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन भइसक्यो त्यसलाई त्यहाँ राम्रो पैसामा हामीले बेच्न सक्यौँ भने हाम्रो जीविका आर्जन चाहिँ हुन्छ। हाम्रो कलाकार क्षेत्रमा लागेका, चित्रकलामा लागेका सम्पूर्ण व्यवसायहरूलाई त्यसमा चाहिँ हुन्छ, त्यसमा आम्दानी नहुने। तर त्यो महत्त्व काठमाडौँमा हेर्नुहोस्, विभिन्न खालको चाहिँ कला उसमा जाँदाखेरि हामीले त्यो कपडामा, कागजमा, पाडे कागजमा होइन, ढलटमा त्यसरी कोरेर चाहिँ बनाएको हुन्छौँ। स्पेसल भन्नुपर्दा हुन्छ,
तपाईँको ठमेल आसपासमा त एक हिसाबले चित्रहरू बेचेर अथवा चाहिँ हस्त ललित कलाका चाहिँ चित्रहरूलाई चाहिँ बेचेर पनि ठुलो व्यवसाय सञ्चालन गरेको पाउँछौँ नि हामीले।
हो
उनीहरूको पनि त जीविकोपार्जन हुन्छ होला। उनीहरू त्यो कलाकारहरूलाई पनि त त्यसको केही पर्सेन्टेज त आउँछ नि, उसले दुःख गरेको किनेर लान्छ, त्यस्तो अमूल्य निधिको रूपमा पनि त्यसलाई मानिन्छ।
आउँछ, मानिन्छ
यसलाई किन स्वीकार गर्न नसक्ने हामीले? कि मुफसलमा भएर तपाईँलाई गाह्रो भएको हो कि के हो?
होइन। त्यसमा कस्तो छ भने मैले भने यसमा त्यो कलाको महत्त्व बुझिदिने मान्छेले त्यो चित्रकला त्यो जुन छ त्यसको महत्त्व बुझिदिनुपर्छ। एउटा हाम्रो बुद्धको कुरा त्यहाँ घोरेर हेऱ्यो भने विभिन्न खालको थुप्रै बुद्ध देखिन्छ, यो पनि एउटा कला हो।
कला हो।
अब त्यसैको ढाँचामा पछि निकाल्नु क्यालेन्डरमा निकालेको छ, फोटोमा छुट्टै कुरा, तर कोरेर मान्छेले कोऱ्यो नि, मान्छेले हातबाट कोरेर त्यसलाई कलर गरिसकेपछि निकाल्यो। यसो घोरेर हेर्दाखेरि त्यो विभिन्न खालको सुरुमा हेर्दा एउटा ठुलो बुद्ध देखिन्छ, पछि हेर्दै जाँदाखेरि त्यहाँ केही नभएको 50-60वटा सानो सानो बुद्धहरू देखिन्छन्। त्यस्ता अब अङ्कित गरेका त्यो सानो सानो तपाईँको चाहिँ सिन, मान्छेको भगवान्को मात्र नभएर सिनहरू हेर्नु, सिनहरू त्यस्तै खालको भावुकहरू हुन्छन्। मैले भने
किरणजी, तपाईँलाई हेर्दै हेर्दै जाँदाखेरि मैले सानो किरणलाई पनि देखिरहेको छु तपाईँको चित्रभित्र, तपाईँको अनुहारभित्र मैले अब स्टुडियोमै भाइलाई पनि देखिरहेको छु होइन। बाबुसँग अलिकति कुरा गरौँ। विशेष गरेर आज हामी चाहिँ यो भेटवार्ता कार्यक्रममा ललित कलाको विकासका लागि यस क्षेत्रका कलाकारहरूको भूमिका विषयमा हामी चाहिँ छलफल गरिरहेका छौँ। यो साप्ताहिक कार्यक्रम भेटवार्ता हो। युनिक एफएम 94.2 मेगाहर्जबाट प्रत्येक साताको मङ्गलबार बिहान 8 बजेदेखि 9 बजेसम्म स्टुडियोबाट समसामयिक विषयमा सम्बन्धित व्यक्तित्वसँग गरिने चर्चा अन्तर्गत आज हामी ललित कलाको विकासका लागि यस क्षेत्रका कलाकारहरूको भूमिका विषयमा दुईजना पारिवारिक रूपले भन्नुपर्दा बाउ छोरा हुनुहुन्छ र किरण चित्रकार र करण चित्रकार। करण चित्रकारको भूमिका बाल कलाकारको रूपमा अत्यन्तै प्रख्यात भूमिका छ नेपालमै र पश्चिमाञ्चल क्षेत्रमै। उहाँ बाल कलाकारको हिसाबले हुनुहुन्छ र चित्रकारितामा पनि उहाँको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको कारणले आज हामीले यो विषयवस्तुसँग उहाँलाई पनि दुःख दिएका हौँ स्टुडियोसम्म। र विशेष गरेर यो कार्यक्रम चाहिँ हामीले कसरी सञ्चालन गरिरहेका छौँ भन्ने बारेमा पनि म अलिकति जानकारी गराउन चाहन्छु। भेटवार्ता कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र डेनिस फर कल्चर एन्ड डेभलपमेन्टसँगको सहकारीमा तयार पारेका छौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका बाल कलाकार करण चित्रकार, जो किरणजीको त हामीले चर्चा सुन्यौँ अघि, मैले करणजीसँग पनि कुरा गर्ने। करणजी, तपाईँ पढ्दै पनि हुनुहुन्छ, 8 क्लासमा भन्नुभयो अघि, अनि तपाईँको आफ्नो समयलाई तपाईँले कसरी म्यानेज गर्नुहुन्छ?
हजुर।
यता चित्रकारिता, अर्कोतर्फ कलाकारिता र यता पढाइ कसरी म्यानेज गर्नुहुन्छ?
पढाइको बेलामा जस्तै स्कुलको जुन बेलामा म स्कुल जान्छु होइन, अनि त्यस्तै भ्याकेसन हुन्छ, भ्याकेसनमा जस्तै दसैँ तिहार भ्याकेसन हुन्छ, त्यो बेला कार्यक्रमहरू धेरै हुन्छ, त्यति बेला चाहिँ कार्यक्रममा जाने गर्छु र अरू बेला पनि शनिबार अथवा अरू बेला पनि बाबासित बसेर चित्रकला सिक्ने जुन हो छुट्टीको बेला हुन्छ र स्कुलको बेलामा स्कुल जाने र छुट्टीको बेलामा चाहिँ कार्यक्रम र चित्रकला सिक्ने म गरेर।
तपाईँ गीत पनि गाउनुहुन्छ है?
गीत गाउँदैन
गाउनुहुन्न? बाल कलाकारितामा अभिनय गर्नुहुन्छ, डायलगहरू बोल्नुहुन्छ।
हजुर। हजुर।
अघि बाबाले पनि केही डायलगहरू भन्नुभयो, तपाईँ जसरी स्टेजमा डायलगहरू बोल्नुहुन्छ त्यो एउटा दुईवटा डायलगहरू सुनाउन, तपाईँ जस्तै धेरै बालबालिकाहरूले रेडियो सुनिरहनु भएको छ होला, अलिकति त्यतातिर पनि जाउँ न है।
हजुर। योभन्दा अघिल्लो सालको मैले गाई यात्रामा एउटा खातेको रोल खेलेको रोलको भूमिका निभाएको थिएँ। त्यति बेला चाहिँ जुन हाम्रो साथीहरू थियो अनि एउटा स्कुल पढ्ने विद्यार्थी थियो र हामी उथ्यौँ, हामी पेचारे टाइपको थियौँ। त्यति बेला मैले भनेको थिएँ, तैँले हामीलाई खाते भनेर हेपेको, तेरो अगाडि हामी कुनै दिन तँभन्दा ठुलो मान्छे हुनेछौ भनेर मैले त्यो एउटा भूमिकामा भनेको थिएँ हाम्रो गाई यात्रामा।
कसरी भन्नुभएको थियो फेरि भन्नुहोस् त, अलिकति मिलेन कि
मैले के अरे तैँले हामीलाई खाते भनेर भनेको त्यस्तो नसोच, किनकि हामीले तँभन्दा ठुलो मान्छे बनेर पनि देखाउने कोसिस गर्छौ बुझिस् भनेर भनेको थिएँ मैले।
रियल त्यो अभिनय, त्यस्तो खालको अभिनयहरू र चित्रकारितामा के फरक पाउनुहुन्छ?
यस्तो हो, जस्तै अभिनय भनेको हामीले डाइरेक्ट गरिन्छ होइन, जस्तै
आखिर चित्रले पनि व्यङ्ग्य कहीँ न कहीँ गरेकै हुन्छ, कुनै न कुनै रूपले चाहिँ धेरै शब्दहरूलाई समेटेकै हुन्छ र अब कलाकारिताको व्यङ्ग्यात्मक प्रस्तुतिले पनि कहीँ न कहीँ कुनै न कुनै विषयवस्तुलाई समेटेकै हुन्छ।
हो। हजुर। हजुर।
त्यसमा मलाई लाग्छ धेरै विधा पृथक पृथक भए पनि सोचाइ, विचारहरू र त्यसले पार्ने प्रभाव चाहिँ कहीँ न कहीँ कुनै न कुनै रूपमा मिल्छ। र यहाँलाई के लाग्छ त्यो
हो, एउटै छ। जस्तै हामीले चित्र बनाइन्छ, चित्र बनाउँदाखेरि त्यहाँभित्र के छ त्यो एकछिन हेरेर पछि थाहा पाइन्छ नि हामीले होइन, यो यसरी बनाएको रहेछ, जस्तै यो किसिमले बनाएको रहेछ भनिन्छ। जस्तै नाटक हेर्दा हामीले प्रत्यक्ष देखिन्छ, जस्तै त्यो चित्र हेरेर नाटक एउटै एउटै जस्तै हो।
एउटै एउटै जस्तै भयो है।
हजुर।
अनि भविष्यमा के चित्रकारिताबाट र यही कलाकारिताबाटै अगाडि बढ्न सकिने सम्भावनाहरू कतिको देख्नुहुन्छ,
मैले जुन अहिले पनि हाम्रो दाईहरू हुनुहुन्छ होइन, जस्तै मलाई डान्स सिकाउने दाई सुमन दाई होइन, अनि पछि पुरन दाई र धेरै दाईहरू हुनुहुन्छ। अनि पछि उहाँहरू पनि यस कलाकारी क्षेत्रमै हुनुहुन्छ होइन, मोडलिङमा कलाकारीमै हुनुहुन्छ। उहाँहरू पनि यसरी नै चलिराख्नु भएको छ। म पनि उहाँहरू जत्तिकै हुने कोसिस गरिरहेको छु।
प्रयास गर्नुभएको छ?
हजुर।
यो अब तपाईँको एम भन्छ नि, जस्तो अब अहिले तपाईँ स्थानीय स्तरमा हुनुहुन्छ, क्षेत्रीय स्तरमा पनि कतिपय कार्यक्रममा सहभागिता जनाइसक्नु भएको छ, अब राष्ट्रिय स्तरमा पुग्ने चाहिँ बाटोहरू कसरी निर्माण गर्दै हुनुहुन्छ,
राष्ट्रिय स्तरमा जस्तै आफ्नो कलालाई अझै निरन्तर राखेर होइन, अझै अरू चिजहरू जस्तै कलाकारिताको चित्रकलाको चिजहरू सिकेर चाहिँ अलि अगाडि बढ्ने, म राष्ट्रिय स्तरमा पनि बढ्ने कोसिस गरिरहेको छु।
कोसिस गर्नुभएको छ?
हजुर।
त्यसको लागि मम्मी बाबाबाट चाहिँ तपाईँले सहयोग कतिको पाउने आशा गर्नुभएको छ? भोलि पर्सि अलिकति अब भनौँ न एउटा चाहिँ निश्चित शैक्षिक योग्यता हासिल गरिसकेपछि अनि पछि गएपछि त छोराले केही कमाओस् केही गरोस् भन्ने हुन्छ, यो सामाजिक क्षेत्रमै लागिराख्यो भने भोलि चाहिँ उपलब्धि हुन सक्दैन भन्ने पनि सोच छ हाम्रो समाजमा। के छ यसलाई कसरी तपाईँले चाहिँ आर्थिक रूपले पनि सम्पन्नतातर्फ अग्रसर बनाउनको लागि यसलाई कसरी उपयोग गर्नुहुन्छ
हजुर। मलाई जस्तै बाबाले चाहिँ एक्टिङमा सिकाउनु भयो, अनि मम्मीले बाबाले सपोर्ट गर्नुहुन्छ। जस्तै म केही गर्न थालेँ होइन, नाटकमा खेल्दाखेरि सपोर्ट गर्नुहुन्छ, कहिले पनि नजा त्यस्तो भन्नुहुन्न। स्कुलको बेला स्कुल जा भन्नुहुन्छ, छुट्टीको बेला यो गर, चित्र पनि सिक, कलाकारीमा पनि जा भन्नुहुन्छ।
भन्नुहुन्छ? राम्रो छ, जे सहयोग सपोर्ट।
हजुर।
धन्यवाद करणजी, तपाईँले आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा। म किरण चित्रकारतर्फ आउन चाहन्छु, करणजीको बुवा हुनुहुन्छ उहाँ। किरणजी, तपाईँको बुवा लाले झोकरले अहिले हामी चित्र देख्छौँ, तपाईँ आफैले बनाउनु भएको छ, तानसेनका धेरै ठाउँहरूमा देखियो लाले झोकर, धीरेन्द्र सर लगायतका चाहिँ यहाँ चाहिँ योगदान पुर्याउने भुइमान लिगल, र यहाँका महत्त्वपूर्ण व्यक्तित्वहरूको तपाईँले चाहिँ चित्र चाहिँ ठाउँ ठाउँमा कोरिरहनु भएको छ। अहिले हिजो पनि मैले देखाएको थिएँ तपाईँलाई सडकमा कोरिरहेको अवस्थामा हुनुहुन्थ्यो। के छ त्यो, किन बनाउनुहुन्छ तपाईँलाई त्यो हबी के हो त? अब दोकान छोडेर होटल छोडेर होटलमा भिडभाड भइरहेका हुन्छ, तपाईँ भित्ता कोर्दै हिँड्नुहुन्छ, के हो यो? तपाईँले त्यसबाट के प्राप्त गर्नुहुन्छ?
यो चित्रकलामा पहिला चाहिँ हामी ग्राफिङबाट कोर्ने गर्थ्यौँ। ग्राफ गरेर त्यसको चाहिँ आकार निकालिसकेपछि अनि हामी फेरि त्यसलाई कलर गर्थ्यौँ। अनि त्यसपछि आएर पोइन्ट आर्ट पनि गरिन्छ। पोइन्ट जस्तो थोप्लो थोप्लोबाट मात्रै मान्छेको आकार सिनहरू बनाइन्छ भने अलि यो नयाँ प्रविधि हो यो स्प्रे। यो स्प्रे आर्ट कस्तो हुन्छ भन्दा तपाईँको चाहिँ फोटो मेसिनमा गइसकेपछि अलिक कम्प्युटरको जमाना छ, त्यसमा चाहिँ हामी 6 सिस्टर 24 4 सिस्टर होइन, यस्तो जस्तो लार्ज कत्रो साइजको फोटो बनाउने हो त्यो A4 साइजको पेपरमा हामी निकाल्ने गर्छौँ। जस्तो अहिले मैले जुन बनाइरहेको छु त्यो कट गर्छु, त्यो चाहिँ 12 पिस A4 साइजको हामी 12 पिस निकाल्छौँ।
त्यसलाई तपाईँले कट गर्नुहुन्छ अनि निकालेर त्यो साइजमा? हजुर।
12 पिस निकालेपछि त्यसलाई चाहिँ हामी कम्पोजिट गरेर त्यसलाई कम्बाइन गरेर त्यसलाई चाहिँ हामी टाँस्छौँ। त्यसलाई टाँसिसकेपछि त्यसलाई हामी चाहिँ सुक्नलाई 1-2 घन्टा लागिसकेपछि त्यसलाई हामी चाहिँ स्टेन्सिल भनिन्छ त्यसलाई। अनि त्यसलाई हामी कटरबाट उसलाई कटिङ गरिन्छ। कटिङ गरिसकेपछि त्यसको जुन ब्ल्याक भएको हुन्छ नि त्यो भएको हामी सबै निकाल्छौँ। र त्यसमा बिचमा किन त्यो सबै निकाल फेरि लुलो पनि हुन्छ, आँखाको भाग हराउन सक्छ, नाकको भाग हराउन सक्छ। त्यसमा हामी बिचमा हामी चाहिँ ब्रिज पनि दिने गर्छौँ। त्यो ब्रिज दिँदाखेरि त्यो फ्याल फ्याल नहोस् अथवा गिलो नहोस् भन्नको लागि हामी बिचमा ब्रिज पनि दिने गर्छौँ। र त्यो चाहिँ के छ भने सुरुमा हामीले चाहिँ यो स्टेन्सिल गर्दासम्म एकदम दुःख छ हामीलाई। हामी एउटा जस्तो अहिले हामी 12 पिसको चाहिँ कम्बाइन गरेर बनाउँदाखेरि लगभग हामीलाई 4 घन्टा जति लाग्छ।
ए
कन्टिन्युस गरेर 4 घन्टा जति त्यसलाई हामी मिनट लगाउँछौँ। 4 मिनट लागिसकेपछि त्यो फर्मा जस्तो बन्छ। फर्मा बनिसक्यो त्यसलाई हामी भित्तामा टाँस्छौँ र स्प्रे गर्दाखेरि स्प्रे फेरि कति डिस्टेन्सबाट गर्ने, तपाईँको चाहिँ 6 इन्ची लङबाट गर्ने कि 8 इन्चीबाट गर्ने कि 12 इन्चीबाट गर्ने, त्यो हेरेर स्प्रे हेरेर स्प्रेको चाहिँ त्यो फेरि स्प्रेमा चाहिँ भनेर पनि हुँदैन, क्वालिटीमा मिक्सिङ हुन्छ, क्वालिटी पनि हुन्छ।
त्यसको कलरहरू मिक्सिङ गर्नुपर्छ होला होइन?
फेरि स्प्रेको कुनै चाहिँ पानी जस्तो हुन्छ, फ्यास गइदिन्छ बग्छ, बगेपछि कुनै फेरि एकदम हलाउनु पर्ने, स्प्रेलाई दिनुमा प्रत्येकचोटि स्प्रे गर्दा हलाउनु पर्ने हुन्छ।
हजुर,
त्यस कारण स्प्रे कति दुरीबाट गर्ने भन्ने खालको पनि त्यहाँ चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा हुन्छ। अहिले हामी स्प्रेमा त्यो हामी चाहिँ भित्तामा टाँसिसकेपछि त्यसलाई हामी स्प्रे गर्छौँ। स्प्रे गरिसकेपछि त्यो जुन मान्छेको आकार निस्कन्छ त्यसलाई हामी एकछिन सुक्नलाई हामी 10 मिनट जति हामी त्यसलाई रेस्ट गराउँछौँ, ताकि त्यहाँको त्यो स्प्रेको रङ चाहिँ सुकोस्। त्यसपछि हामी बिस्तारै फेरि त्यो फर्मालाई त्यो पेपरलाई हामी उक्काउँछौँ अनि मान्छेको आकार आउँछ। त्यसपछि त्यो ब्रिजमा जुन हामी ब्रिज बनाएको छौँ त्यहाँनिर ब्ल्याक भागमा चाहिँ व्हाइट भएको हुन्छ क्या। अनि त्यसलाई फेरि त्यो निकालिसकेपछि त्यसलाई कपालमा त हामी त्यो ब्रिज बनाएको हुन्छौँ, त्यो निकालिसकेपछि ब्ल्याकमा कुनै ठाउँमा सेतो रहन्छ। अनि त्यसलाई चाहिँ हामी फेरि ब्रसले स्प्रे गर्नु मिलेन, स्प्रे गर्नु मिले फेरि अरू ठाउँमा फेरि टच हुन्छ, त्यसलाई फेरि हामी ब्रसले फेरि पछि फिनिसिङ त्यसलाई टच गरेर त्यसलाई फिनिसिङ निकाल्छौँ।
ब्रसले टचिङ गर्नुहुन्छ लास्टमा, त्यसलाई फिनिसिङ भन्छ होला है। हजुर,
जस्तो अहिले मैले यहाँ भौटलमा गरेको चाहिँ त्यहाँ टच गर्न पाएको छैन, त्यहाँ टच गर्न पनि पाएको छैन।
पाउनु भएको छैन।
त्यो
त्यो त हामीले त्यहाँ देखाएको थियौँ हिजो होइन, तपाईँले गरिरहनु भएको थियो। अनि पानी आगो मौसमलाई पनि प्रवाह नगरेर त्यसरी लागिरहनु भएको छ एउटा व्यवसाय छोडेर। के हुन्छ यसबाट तपाईँलाई प्राप्त के हुन्छ भन्नुहोस् त? यसको तपाईँले पारिश्रमिक पाउनुहुन्छ कि के छ?
छैन। यसमा मलाई कसो कुनै प्रोजेक्टले पनि केही गरेको छैन, मेरो लगाव पनि हो।
त्यो तपाईँको लगाव हो। हजुर
र मैले यस्तो व्यक्ति चुने अहिलेलाई जुन व्यक्तिले चाहिँ पाल्पामा केही गरेको थियो,
हजुर,
शैक्षिक क्षेत्रमा अथवा चाहिँ कुनै उद्योगमा कुनै आफ्नो कलाकारितामा, यी व्यक्तिहरू मरेर गए हैसियतले उहाँहरूले चाहिँ पाल्पामा केही गरे, शैक्षिक क्षेत्रमा उहाँले धेरै योगदान पुऱ्याउनु भएको, त्यत्रो वर्ष चाहिँ बनाएको छु।
जनप्रतिनिधिको हैसियतले। हजुर, धीरेन्द्र सरकै कुरा गर्नु पर्दाखेरि होइन। हजुर, उहाँको पनि चित्र बनाउनु भयो, कतिवटा बनाउनु भयो?
उहाँको मैले आन्दोलन चोकमा मुक्तिनाथ ब्याङ्कको एउटा आडमा र यो भगवती टोल उहाँको घरको पारिपट्टि उहाँ धीरेन सरको दुईवटा बनाएको छु।
जे हो
अनि भुइँमानको आन्दोलन चोकमा एउटा बनाएको छु र गणेशमान महर्जनको र लाले चोकको मैले चाहिँ दुई दुई ठाउँमा बनाएको छु, दुई ठाउँमा बनाएको छु। अनि अर्को कुरो पेट्रोल पम्पमा हेर्नु सक्नुहुन्छ तपाईँहरूले, त्यो हाम्रो एक हप्तासम्म हामीले ट्रेनिङ लिइसकेपछि काठमाडौँको र पोखराको टोली हाम्रो 7 जना थिए सहभागिता साथीहरू, उहाँहरू र हामी 10 जना मिलेर हामी 17 जना मिलेर महँगो छ।
त्यो महँगो पर्छ होला है। त्यो तपाईँले जुन पेन्टहरू भन्नुभएको छ होइन, त्यो स्प्रे गर्ने त्यो कहाँबाट म्यानेज गर्नुहुन्छ त्यसलाई, कसरी आफ्नै खर्च गरेर कसरी सम्भव छ, कतिसम्म टेक्नुहुन्छ?
पेट्रोल पम्पमा तल पेट्रोल पम्पमा र माथिल्लो त्यो भित्तामा चाहिँ ठुलो हामी बनाएका छौँ, त्यो चाहिँ डेनमार्कबाट चाहिँ सहयोग भएको रहेछ। मैले भन्ने प्रसाद भन्ने प्रोजेक्ट रमेल भट्टराई जुन उहाँको नेतृत्व गर्नुभएको छ, उहाँ पनि बर्तुङको पाल्पाली नै छ।
उहाँहरूले सपोर्ट गर्नुभयो तपाईँहरूलाई? हजुर हजुर,
र त्यहाँ हामी पेट्रोल पम्पमा गर्दाखेरि उहाँको कस्ट चाहिँ हामी हिसाब गर्दा 78,000 रुपियाँ त्यहाँ भेट्ने रहेछ स्प्रे, त्यसपछि त्यतिखेरको चाहिँ सामानहरू सबै।
ओ
र जुन यतापट्टि भित्तामा ठुलो भित्तामा हामीले गणेशमान महर्जनको र भुइँमा लेखेर बनाएको छौँ, त्यो लगभग 1.5 लाखको चाहिँ हिसाबमा भेट्ने रहेछ। त्यो हामीले चाहिँ बाँसको चाहिँ टगर बनाएर फ्ल्याग बिछाएर त्यहाँ 4 दिन लाग्यो।
4 दिन
4 दिन लाग्यो। अनि यो त्यहाँ दुई किसिमको तपाईँले भेट्नुहुन्छ, एउटा चाहिँ गणेश मार्गमा भेट्नुहुन्छ, त्यो स्टेन्सिल काटेर कागज काटेर कागज टाँसी स्प्रे गरेको भयो। अर्को चाहिँ तपाईँले भेट्नुहुन्छ त्यहाँ यतापट्टि राइट साइडमा भुइँमा लेखेको तलपट्टि गोलघरको चित्र पनि छ।
छ।
त्यो चाहिँ फेरि प्रोजेक्टबाट नै हामी राति 8 बजे प्रोजेक्ट देखाइसकेपछि त्यो प्रोजेक्टको आकारबाट हामी स्केच गऱ्यौँ। स्केच गरिसकेपछि भोलिखेर उज्यालोमा अनि त्यो त्यसको पेपर हेरेर अनि त्यसको कलर हेरेर हामी त्यहाँ टचिङ, त्यो ब्रुस टचिङ हो त्यो फेरि भुइँमानको
त्यो विधा विधा फरक फरक छ त्यस्तो। हजुर
त्यो फेरि ब्रुस टचिङ हो त्यो डिस्टेम्परले अनि त्यसलाई ब्रुस टचिङ गरेर बनाएको। स्प्रे चाहिँ सुरुमा बनाउनलाई गाह्रो हो, स्प्रे हान्न सजिलो हुन्छ र पछिल्लो चाहिँ त्यही तपाईँको स्केच गरिसकेपछि फेरि ब्रस गर्न गाह्रो हुन्छ।
हजुर, गाह्रो हुन्छ।
दुईवटा विधाको चाहिँ त्यहाँ हामीले आर्ट बनाएको छौँ। र त्यो केन्द्रबाट आउनुभएका रोमेल भट्टराईजीलाई एकदम सम्झन चाहन्छु अनि धन्यवाद छ उहाँलाई, यो विधि हामीलाई सिकाएर जानुभयो।
विशेष गरेर किरणजी, यो जुन यो क्षेत्रमा लाग्नको लागि युवावर्गलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो क्षेत्रमा लागेका पुस्ताहरूलाई, युवाहरूलाई, व्यवसायहरूलाई हरेस नखानुहोस् होइन।
लाग्नको लागि कसरी अभिप्रेरणा गर्नु?
अब नयाँ प्रविधिको जमाना आउँदैमा चाहिँ हरेस नखानुहोस्। अब अरू स्कुलहरू विद्यालयहरूमा विभिन्न गाउँमा पनि भित्तामा चाहिँ कोर्ने चाहिँ सिस्टम आएको छ। सरस्वती माताको चित्र बनाउनेहरू, त्यहाँको चाहिँ लोगोहरू बनाउनेहरू, अनि राष्ट्रिय गानहरू लेख्ने पनि त्यस्ता पनि छन्। कतिपयले आफ्नै घरमा बोलाएर पनि चित्र बनाउन पठाएको छ। अहिले मैले एउटा पाल्पा एडभेन्चरको मैले एउटा चित्र देखेँ तल बस पार्कमा न्यु पाल्पा सिद्ध भैरवको भित्रपट्टि उहाँ चाहिँ हातैबाट लेखेर चाहिँ भित्ता हामी बनाएको चाहिँ देखेँ।
भित्रपट्टि हो।
त्यस कारण एउटा एउटा अवसर पाउँछ, यसमा हरेस नखानुहोस् र यसमा अझै मान्छेलाई एट्र्याक्टिभ हुने खालको चाहिँ चित्र बनोस्
यो चित्रकारिता गर्नेहरू केवल बोर्ड लेख्ने मात्रै त होइनन् होइन?
होइन।
यिनीहरू केवल चाहिँ के छ भन्दाखेरि अक्षरहरू लेख्ने मात्रै होइन, अक्षरले पनि समेट्न नसकेका भावनाहरू चित्र मार्फत अभिव्यक्त गर्ने एउटा ललित कलाको चाहिँ विकास हो। र विशेष गरेर चाहिँ भावनात्मक रूपले जस्तो अब हामीले के छ भन्दा भगवान् कृष्णलाई हामीले प्रत्यक्ष रूपले देख्न सकेनौँ, मानौँ बुद्धलाई देख्न सकेनौँ होइन, तपाईँको अरू जेसस क्राइस्टलाई हामी देख्न सकेनौँ। उहाँहरूका चाहिँ के छ भने प्रतिमूर्तिको रूपमा उहाँहरूलाई भावनात्मक रूपले अभिव्यक्त गर्ने र उहाँहरूका चित्रहरूलाई बढीभन्दा बढी चाहिँ अभिव्यक्त गर्ने, जस्तै अब ठुला महान नेताहरू दार्शनिकहरूको बारेमा चाहिँ आर्टहरू बनाउने, यो कलाको विकासले बाँच्न सक्छन् युवाहरू?
जगदीश्वरको भट्टराईमा मलाई मेमोरी भयो है, एउटा सम्झना भयो। म लगभग 51-52 सालमा दिल्ली गएको थिएँ।
हजुर, अघि भन्नुभयो नि जहाँ।
दिल्ली चाहिँ घुम्न जाँदाखेरि दिल्ली जाँदाखेरि मैले बाटोमा के देखेँ भन्दाखेरि मोटर बाटोमा म त्यहाँ 15 दिन बसेँ।
हजुर,
प्रत्येक दिन त्यो मोटर बाटोमा त्यो आर्ट गर्ने जुन दाइ हो त्यसको मैले भिन्नै भिन्नै खालको म चित्र देखेँ। उसले चाहिँ तपाईँको चाहिँ अबिर र यो पिठो मैदा र यिनीहरूले चाहिँ त्यो एक दिन गएको कृष्ण भगवान्को मूर्ति बनाएको छ, बसेछ। त्यो भगवान् देखिसकेपछि मान्छेले उसको जो भगवान्लाई चढाएको होइन कि उसको कलालाई मान्छेले 5-6 वर्ष देखेँ। अर्को दिन जान्छु शङ्कर भगवान्को मूर्ति देखेँ, त्यही ठाउँमा उसले मेट्छ, साँझ मेट्छ, बिहान आएर बनाउँछ। प्रत्येक दिन उहाँले चाहिँ छुट्टै छुट्टै खालको कहिले सिन कहिले भगवान्हरूको विभिन्न खालको चाहिँ त्यो मूर्ति चित्र बनाएर मजाले दिनभरि बस्ने अनि पैसा सङ्कलन गर्ने, यसरी नै जीविका आर्जन गरेको मैले दिल्लीमा देखेँ। त्यो पनि एउटा कला हो। त्यो एउटा ठाउँमा चाहिँ मेट्ने, फेरि बनाउने, फेरि भोलि मेट्ने, बनाउने, यसरी चाहिँ त्यसरी पनि आश्रय गरेको मैले देखिरहेको छु। र यो साइनबोर्ड र चित्रमा अलिक फरक फरक खालको पनि भन्छ, सबैले चित्र पनि लेख्न सक्दैनन्। चित्र र अक्षरमा अलिक फरक छ।
फरक छ
व्यवसाय हिसाबले साइनबोर्ड लेख्ने मान्छेले सबैले चित्र बनाउन सक्छ भन्ने पनि छैन, तर उहाँले रुचि हो, तर साइनबोर्ड लेख्ने मान्छेले रुचि राख्यो भने चित्र बनाउन सक्छ।
छैन?
फेरि सिनहरू, कुनै भगवान्को मूर्तिहरू, कुनै देशका चाहिँ व्यक्तित्व, धन्य व्यक्तित्वहरूको पनि राख्न सक्छन्। र हामी फिल्म देख्नु अहिले आजकल त मेमको चाहिँ मान्छे डिट्टो बनाउँछ नि, अलिक पछि।
किरणजी, विशेष गरेर यो सरकार पक्ष र सरकारवालाहरूले ललित कलाको विकासका लागि के कस्ता योजनाहरू बनाउनुपर्छ र के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
यो ललित कला विकासका लागि वास्तवमा जे जस्तो भने पनि आखिरमा सरकार पक्षलाई हामी गुहार्नु पर्ने चाहिँ हुन्छ। उहाँले यस्तो खालको योजना बनाइदियोस् जुन योजनाले यहाँ लुकेर बसिरहेका प्रतिभाहरूलाई चाहिँ उजागर गर्न सकोस्, बाटामा आउन सकोस्। अब प्रसाद भन्ने प्रोजेक्टले जुन पाल्पामा हामीलाई ट्रेनिङ दिइसकेपछि अहिले मैले एउटा अभियान चलाएँ। अब त्यो अभियानको दौरानमा मान्छेले चिने नि त यो मान्छे को हो भने, त्यसकारण त्यसको आम्दानीको आयसु पनि होस् र उसको कलाको चाहिँ महत्त्व पनि होस् र यस्तो प्रोजेक्ट चाहिँ यो नेपालमा चाहिँ भित्रिनुपर्छ। र यो ललित कला विकासको लागि सिधै भन्नुपर्दा सरकार पक्षले सम्बन्धित यो निकायहरूलाई चाहिँ घचघचाउनुपर्छ र यो चाहिँ ललित कलाको विकास हुनैपर्छ।
स्थानीय सरकार छ, जिल्ला विकास छ, नगरपालिका छ, यसको सहयोग कसरी पाउनु भएको छ?
अब त हामी प्रादेशिक सरकारको पनि कन्सेप्टमा गइरहेछौँ होइन। अहिलेको संविधानले त्यो परिकल्पना गरिसकेको छ। हामी लोकतन्त्रमा गणतन्त्र मुलुक गणतन्त्रतर्फ उन्मुख छ। अब प्रादेशिक सरकारको अब सीमाङ्कन र नामाङ्कन बाहेक अरू कुराहरू लगभग लगभग सकिएको छ। संविधानले त्यसलाई चाहिँ परिकल्पना गरेको छ। के भन्नुहुन्छ, के हुन्छ? स्थानीय सरकारले तपाईँलाई त्यो सपोर्ट गर्नुपर्छ, स्थानीय निकायहरूले सपोर्ट गर्नुपर्छ कि पर्दैन, र त्यस्ता खालका युवाहरूलाई सपोर्ट गर्नुपर्छ कि पर्दैन? तपाईँ पर्छ भन्नु होला, त किन पर्छ?
त्यही बेरोजगारी वास्तवमा अब मान्छेले
के यो ललित कला केवल रोजगारीको लागि मात्रै हो?
आफ्नो कलाको प्रस्तुति सँगसँगै आफ्नो रोजगारी पनि हो। यसमा
रोजगारी पनि हो। त्यो युवाहरूलाई यसलाई युवाहरूलाई बढीभन्दा बढी आकर्षित गर्नलाई के नयाँ योजनाहरू ल्याउनुहुन्छ तपाईँ, र कसरी तपाईँ चाहिँ यसलाई चाहिँ तपाईँको पुस्तापछि पनि पुस्ता हस्तान्तरण गर्न सक्ने किसिमको चाहिँ सोच बनाउनु भएको छ त?
सम्बन्धित निकाय जस्तो हजुरले भनिसक्नुभयो दुईवटा निकाय तानसेनमा छन् होइन। त्यस्तै अब नेपालमा स्पेसली भन्नुपर्दाखेरि यो ललित कला विकासको लागि एउटा यो छुट्टै खालको बजेट, चित्रकलामै छुट्टै खालको बजेट चाहिँ हुनैपर्छ।
जस्तो अघि बाबुले भन्नुभयो, एउटा बडो महत्त्वपूर्ण कुरा अभिव्यक्त गर्नुभएको छ कि त्यस्तो खालको स्कुलहरू हुनु पर्यो, आर्ट स्कुलहरू चाहियो, जसले गर्दाखेरि अब टिचर्सहरू त्यस्तै खालको चाहिँ चाहियो, अनि इक्विपमेन्टहरू त्यस्तै त्यस्तै खालको चाहियो, पेन्टहरू त्यही किसिमको क्वालिटीमा चाहियो। त्यो भयो भने सम्भावना छ हामी युवाहरू त्यसमा चाहिँ सर्भाइभ हुन सक्छौँ, हामी लाग्न सक्छौँ भनेर बाबुले जुन अभिव्यक्त गर्नुभयो, तपाईँको विचारमा के छ?
यसमा मैले अब भर्खरै म अनुभव गरेको छु, म चारजना जुन व्यक्तिहरूको म चित्र बनाएँ त्यो देखेर थुप्रै साथीहरूले मेरो बुवाको, जसको बुवा मरेछ होइन, जस्तो होइन, त्यस मेरो घरमा बनाइदियो भन्ने खालको अफर पनि आइसकेको छ।
आयो त्यसमा
त्यसमा पनि आम्दानीको स्रोत चाहिँ छ त, छ नि।
छ सम्भावनाहरू छन्, धेरै प्रशस्त छन्, तर त्यसलाई व्यवसायीकरण चाहिँ गर्नु पर्यो।
अब तपाईँको चाहिँ साँच्चै भन्नुपर्छ सकिन्छ, तपाईँको 5,000देखि 10,000सम्म दिने मान्छे निक्लिसकेको छ।
हजुर।
यो स्प्रे आर्ट सिकिसकेपछि अब त्यसलाई एक्चुअली ठ्याक्कै हुबहु चाहिँ निस्कन्छ पनि स्प्रेमा थोरै ट्रेनिङ त लिनैपर्छ, त्यसमा आउँछ आम्दानी स्रोत छ नभएको होइन। तर निकायहरूले, सम्बन्धित सरकारले, सम्बन्धित निकायहरूले चाहिँ यस्तो खालको एउटा प्रोजेक्ट अथवा आउनुपर्छ र यसको चाहिँ सम्बन्धित निकायबाट नै यो आवाज उठ्नुपर्छ। यो केन्द्रबाट नआइकन यहाँ आएर केही हुँदैन, हामी जाउँ बजेट छैन भन्छन्, एउटा चाहिँ कुरा टार्ने बाटो हुन्छ। त्यसकारण यसको अभियान चाहिँ चलाउनुपर्छ र सम्बन्धित हाम्रो यहाँबाट नेतृत्व गरेका व्यक्तित्व जुन जानुभएको छ उहाँसँग आवाज उठाउनुपर्छ र उहाँले चाहिँ यो विषयमा, चित्रकलाको विषयमा, ललित कला विकासको लागि एकदम ठुलो हात हुनुपर्छ भन्ने मैले चाहिँ अनुरोध गर्दछु।
आदरणीय श्रोता, भेटवार्ता कार्यक्रममा हामी आजको विषयवस्तु ललित कलाको विकासका लागि यस क्षेत्रका कलाकारहरूको भूमिकाको विषयमा हामी छलफल गर्दैछौँ। आजको यो कार्यक्रमलाई साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा हामीले सञ्चालन गरिरहेका छौँ। यसलाई साउथ एसिया कम्युनिकेसन र Danish for Centre Culture Development जुन काठमाडौँमा छ, उसले हामीलाई यो कार्यक्रमको लागि सहयोग गरेको छ। विशेष गरेर यो कार्यक्रमको परिकल्पनाकार, कार्यक्रमको संयोजक दिपा भस्यालजी हुनुहुन्छ। उहाँ अहिले बाहिर हुनुहुन्छ, तर पनि रेडियो सुनिरहनु भएको छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। यो कार्यक्रमको संयोजन गर्ने उहाँलाई पनि म आज सम्झन चाहन्छु। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ र यसलाई बाल कलाकारिता र चित्रकारितामा कति ठाउँमा पुरस्कार प्राप्त गर्नुभयो, कति कति सम्मान पाउनुभयो, कसरी चाहिँ उहाँ अगाडि बढ्दै हुनुहुन्छ भन्ने विषयमा फेरि म किरण चित्रकारका सुपुत्र करण चित्रकार हुनुहुन्छ, उहाँसँग जान चाहन्छु। करणजी, तपाईँ यो चित्रकारिता क्षेत्रबाट र कलाकारिता क्षेत्रबाट कति ठाउँबाट कसरी पुरस्कृत हुनुभएको छ र तपाईँलाई कस्तो लागिरहेको छ, यो बारेमा अनुभव सुनाइदिनुहोस् न।
मैले जुन कार्यक्रमहरू देखाएर जुन धेरै गाउँहरूमा पनि पाएको छु र अस्तिको सालमा पनि मैले जुन यो ऊ छ नि लुम्बिनी अञ्चलबाटै मैले त्रिमुक्ति निकेतन लुम्बिनी अञ्चलबाट मैले अवार्ड पाएको थिएँ, बाल कलाकारको रूपमा अवार्ड पाएको थिएँ। अनि मैले पहिला पनि चिल्ड्रेन कम्पिटिसनमा पनि मैले पाएको थिएँ र अरू कम्पिटिसनहरू जुन little prince and little fairy त्यसमा पनि मैले बेस्ट स्मार्ट वाकमा पाएको थिएँ र त्यस्तै गरी मैले धेरै अवार्डहरू पाएको छु।
कस्तो लाग्छ तपाईँलाई यो चित्रकारिता र कलाकारिताबाट जुन अवार्डहरू पाउनुहुन्छ अथवा त्यसले चाहिँ तपाईँ त्यहाँ प्र्याक्टिसको लागि तपाईँले समय दिनुपर्छ, त्यतातिर गरिरहँदाखेरि यतातिर पढाइलाई डिस्टर्बेन्स हुँदैन?
कसरी मिलाउनुहुन्छ?
हुँदैन, हल्का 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 हुन्छ तर त्यही छुट्टीको बेलामा, अघि नै पनि मैले भने, छुट्टीको बेलामा यतातिर ध्यान दिने अनि स्कुलको बेलामा पढाइमा ध्यान दिने पनि गरिरहेको छु।
हुन्छ। तपाईँ त अब कतिपय कुराहरू व्यङ्ग्यात्मक प्रस्तुति पनि गर्नुहुन्छ अनि गएर सानो सानो सिरियलहरूमा पनि बाल कलाकारको भूमिका निर्वाह गर्नुहुन्छ। क्लासमा गइसकेपछि साथीहरूले तपाईँलाई कमेन्ट गर्ने, जिस्क्याउने, तपाईँको कार्यक्रमहरू हेरिरहेका साथीहरूले त्यस्तो किसिमको केही अनुभव छ?
साथीहरूले त्यस्तो जिस्काउने त गर्दैन होइन, जस्तै मैले जुन सिरियलमा बोल्ने डायलग हुन्छ, जस्तै अगाडि बसिरहेको बेलामा इन्टरभलमा अथवा अगाडि बसिरहेको बेलामा देखेको बेलामा भन्छ साथीहरूले, जस्तै ऊ जिस्काउँछ होइन, ए अनि पछि जिस्काएर मैले भनेको डायलगहरू भन्छ, कोही कोहीले भन्छ अनि हाँस्छु, म पनि हाँस्छु, अनि पछि भन्छ नरिसा भन्छ, अनि पछि त्यसरी साथीहरूले पनि सपोर्ट दिन्छ मलाई।
तपाईँलाई जस्तो बाल कलाकारहरू नेपालमा धेरै हुनुहुन्छ, गाएका गीतहरूमध्ये सबैभन्दा राम्रो बाल कलाकारले गाएको गीत चाहिँ कुन गीत राम्रो लाग्छ तपाईँलाई?
मलाई सबभन्दा राम्रो जुन मैले पनि अस्तिको उसमा अभिनय गरिसकेको थियो, मर्ने कसैलाई भन्ने गीत, त्यो गीत मलाई असाध्यै राम्रो लाग्छ।
हजुर, त्यसको थोरै गाइदिन सक्नुहुन्छ, गुनगुनाइदिन सक्नुहुन्छ प्लिज?
त्यसको थोरै। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन।
सहर हुँदैन, त्यो मान्छे नमर्ने सहर हुँदैन, तर कलाकारिता ललित कला चाहिँ त मर्ने स्थितिमा छ भन्छन् नि यसका विज्ञहरू त, किन किरणजी तपाईँहरूले यसलाई कसरी बचाउनुहुन्छ?
त्यही त, अब यसमा चित्रले भावुक भएर नै कहिले मर्दैन, कहिले मर्दैन
मान्छे मरेर गए पनि कला मर्नु हुँदैन, कहिल्यै मर्दैन भन्नुहुन्छ, तर यो लोपिने स्थितिमा छ।
अवस्था छ।
के गर्ने, यसलाई कसरी बचाउने?
यसलाई नयाँ सिस्टमको आविष्कार गर्ने, जस्तो एउटा आइसकेको छ यो स्प्रेवाला, त्यो जत्रो ठुलोमा पनि सजिलोसँग पनि तल टेबलमा कोर्दा ढिलो हुन्छ, तर भित्तामा चाहिँ चढेर बाँसमा टेकेर गर्ने त्यो चाहिँ गर्न सकिन्छ। त्यस कारण त्यसमा चाहिँ नयाँ नयाँ प्रविधि जस्तो फ्ल्यासबुक आएको छ भने त्यस्तै चाहिँ चित्रकलाको पनि एउटा त्यस्तै खालको चाहिँ सिनहरू, त्यस्तै खालको चाहिँ भावुक हुने खालको विषयवस्तुमा दिनुपर्छ।
जस्तो अब बाबुले अघि करणजीले जुन चित्रकारिताको बारेमा राम्रो कुरा गर्नुभयो है, तपाईँलाई कस्तो लाग्छ यो आफ्नो बच्चाले आफ्नो पेसासँग सम्बन्धित विषयवस्तुमा चाहिँ अलिकति अँगालेको, एउटा राम्रो उत्तराधिकारी बन्ने प्रयास गरिरहेको देख्दाखेरि एउटा बाउलाई कस्तो लाग्छ, त्यसको अनुभूति सुनाउनु।
मलाई एकदम गौरव लागिरहेछ होइन। अब मलिम बजारमा पहिला पहिला जात्रा देखाउँदाखेरि हाम्रो बुवाको साथीहरूले, चिन्ने साथीहरूले ए तैँले चाहिँ बुवाको चाहिँ बेरोन्ट हानेको भनेर चिनाइ गर्छ भन्ने मैले पनि चाहन्छु।
लाले जोकरको छोरा भनेर भन्थे।
मेरो शेषपछि मेरो छोराले पनि मेरो नाम चाहिँ अगाडि बढाओस्, मलाई गौरव लाग्छ।
धन्यवाद किरणजी, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुको विषयमा हामीले छलफल गऱ्यौँ र हामी आज विशेष गरेर यो ललित कलाको बारेमा चर्चा गरिरहेका छौँ। यसमा तपाईँले विभिन्न ठाउँमा विभिन्न विधामा पुरस्कृत पनि हुनुभएको छ अनि सम्मान पनि पाउनु भएको छ छोटो समयमा, त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न,
जब म 2038 सालमा महेन्द्रबेटी पढ्थेँ, महेन्द्रबेटी माविमा पढ्थेँ, त्यतिखेर म कक्षा 8मा आएको थिएँ। त्यसो प्रथम पटक राष्ट्रिय खेलकुद
विशेष गरेर चित्रकारिताको विषयमा। हजुर
त्यति 38 सालमा प्रथम पटक प्रथम राष्ट्रिय खेलकुदको आयोजना गरेको थियो। त्यति बेला देशव्यापी चित्रकला प्रतियोगिताको पनि प्रतियोगिता थियो। म 8 क्लासमा पढ्दाखेरि मैले चाहिँ फुटबल खेलेको, यो खेलकुद सम्बन्धित पऱ्यो नि त, खेलकुद प्रथम राष्ट्रिय खेलकुद परिषदले कार्य गरेको आयोजनामा चित्रकला प्रतियोगिता गर्न के गर्नु पऱ्यो भन्दाखेरि मैले फुटबल खेलेको, जस्तो रङ्गमञ्च रङ्गशालामा चाहिँ काठमाडौँको, त्यस्तै मैले एउटा आकार बनाएर अनि दुई टिम फुटबल खेलेको, बिचमा घाइते भएको, जसले सिटी बजाएको होइन, दर्शकहरूको टाउकोहरू खुट्टाहरू बनाएर मैले चाहिँ एउटा 2x3 को मैले फोटो बनाएर मैले पठाएको थिएँ काठमाडौँ।
हजुर।
अनि स्कुलबाट पठाउँदाखेरि स्पेसल मेरोमा चाहिँ नाम, स्कुलको नामबाट म प्रथम के दोस्रो, म चाहिँ त्यो प्रतियोगिता चित्रको प्रतियोगिता म दोस्रोमा अल नेपाल दोस्रो भएको थिएँ। र त्यतिखेर मलाई पुरस्कार लिनलाई मलाई देवेन्द्र सर, देवेन्द्र शाक्यज्यूले मलाई लिएर जानुभएको थियो। हामी चाहिँ पोखराको बाटो भएर काठमाडौँ गएर राजा वीरेन्द्रको कोमलबाट चाहिँ पुरस्कार
हाम्रो निर्धारित समय सकिने लागेको छ, प्लिज छिटो गरिदिनु होला।
त्यतिखेर चाहिँ पुरस्कार चाहिँ लिएको चाहिँ मलाई भास छ। अनि कलाकारी क्षेत्रमा चाहिँ मलाई पश्चिमाञ्चल क्षेत्रमै नारायण रायमाझी, बमबहादुर कार्की, बिमाको डुराको सँगसँगै मैले एउटा एवार्ड पाएँ, खुसी लाग्यो। नगद 25,000 एवार्ड पाएँ, खुसी लाग्यो। आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धेरै धेरै बधाई छ। अब यी पुरस्कारहरू दिन प्रतिदिन बढ्दै जाउन्, दिन दुगुना रात चौगुना तपाईँको पुरस्कार लगायत चाहिँ तपाईँको कलाकारिता ललित कला क्षेत्र चित्रकारितामा विकास हुँदै जाओस्। त्यो पनि पारिवारिक रूपले नै बाबु पनि त्यसमा अगाडि बढ्नु भएको छ होइन। हाम्रो तर्फबाट अत्यन्तै हामी यो विषयमा खुसी छौँ। पाल्पाली एउटा कलाकारले चित्रकारिता र कलाकारिताका साथसाथै हास्य व्यङ्ग्यात्मक स्थानीय गतिविधिसँग आधारित विभिन्न खालका चाहिँ विषयवस्तुमा अभिनय र चाहिँ चित्र मार्फत चाहिँ यहाँले जुन अभिव्यक्त गर्ने गर्नुहुन्छ यहाँका भावनाहरू, ती भावनाहरूलाई संसारले कदर गरोस् भन्ने चाहिँ र कलाकारिता ललित कला चित्रकारिता कहिल्यै पनि नमरोस् भन्ने आशा र विश्वासका साथ यो कार्यक्रमलाई सहयोग गर्नुहुने साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँग म हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरेर यो कार्यक्रमको संयोजन गर्नुहुने दिपा बस्याल र कार्यक्रम सञ्चालन अवधिभर मलाई प्रविधिबाट सहयोग गर्नुहुने निराजन भाइ र हाम्रो आजको यो ललित कला विषयमा अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु हुने बाबु छोरा किरण चित्रकार र करण चित्रकार दुवैलाई हार्दिक आभार व्यक्त गर्दै आगामी साता नयाँ विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्ते,
सँगसँगै यस हामीलाई बोलाएर यस युनिक एफएमलाई पनि धन्यवाद दिन चाहन्छु र स्पेसल thanks भन्न चाहन्छु जगदीश भट्टराईजीलाई।
धन्यवाद।